Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
गएराती मध्यरातमा चिनिया जनमुक्ति सेनाले भारतीय सीमा नजिक भारी मात्रामा बम वर्षा गराएको छ। चिनिया सेनाले युद्ध अभ्यासका क्रममा नयाँ हतियार समेत प्रयोग गरेको जनाइएको छ। भारतीय सीमा नजिक हिमालय क्षेत्रमा गरिएको यो अभ्यासले भारतीय पक्ष भने चिन्तित बन्दै गइरहेको छ। चिनिया सेनाले 5000 मिटर उचाइमा अभ्यास गरिरहेको छ। जुन 15, 2020 लद्दाखमा दुवै देशका सेनाबीच भिडन्त भएकोमा 20 भारतीय सेना र केही चिनिया सेना मारिएपछि सीमामा दुवै देशबीच तनाव उत्पन्न भएको छ। पछिल्लो समय वार्ता जारी राख्दै आइरहेका छन्। यसैगरी चिनिया सेनाले रुसबाट आक्रामक र शक्तिशाली मानिएको Ka-52K heavy attack helicopter खरिद गर्ने भएको छ। ब्ल्याक शार्क भनेर चिनिने यो हेलिकप्टरले चिनिया सेनाको हवाई क्षमतालाई थप बलियो बनाउनेछ। SCMP का अनुसार चीनले 36वटा रुसी हेलिकप्टर खरिद गर्न लागेको हो। समुद्रमा नौसेनालाई यो हेलिकप्टरले सघाउनेछ। सैन्य विज्ञहरूका अनुसार रुसबाट चीनले हतियार खरिद गर्नुले उनीहरूको रक्षा साझेदारी झल्काउँछ। रुसी समाचार संस्था आभिया.प्रोले पनि चिनिया जनमुक्ति सेनाले रुसको हेलिकप्टर खरिद गर्नका लागि इच्छुक भएको जनाएको छ। आभियाले आफ्नो समाचारमा भनेको छ, मस्को र बेजिङ बीच चिनिया नौसेनालाई 36वटा Ka-52K helicopter आपूर्ति गर्ने सम्झौता हुनेछ। अमेरिकाबाट दबाब झेलिरहेको समयमा उनीहरूबीच सैन्य हतियार सम्बन्धी सम्झौता भएको हो। चीन आफै पनि हतियार सम्पन्न र प्राविधिक रूपमा विकसित राष्ट्र हो, तर उसले अझै रुसले जस्तो शक्तिशाली हतियार बनाउन सकेको छैन। वास्तवमा यति बेला चीनलाई हिन्द प्रशान्त क्षेत्रमा घेर्न अमेरिकाले विभिन्न समूहहरू बनाइरहेको छ। अमेरिका, अस्ट्रेलिया, जापान र भारत आबद्ध क्वाड तथा अमेरिका, बेलायत र अस्ट्रेलिया आबद्ध अकस समूहले हिन्द प्रशान्त क्षेत्रमा चीन विरुद्ध एक भएर उभिने बाचा गरेका छन्। हिन्द प्रशान्त क्षेत्रमा पर्ने दक्षिण चीन सागरको 90% पानीमा आफ्नो अधिकार भएको चीनले बताउँदै आएको छ। तर क्वाड र अकस समूहले चिनिया दाबी अस्वीकार गर्दै उसले दाबी गर्ने जल क्षेत्रमा आफ्नो सेना र जहाजहरू दोहोर्याउँदै पठाइरहेको अवस्था रहेको छ। अमेरिका र उसका सहयोगीले समुद्री क्षेत्रमा चुनौती दिइरहँदा चीनले रुसबाट शक्तिशाली हतियार खरिद गर्न लागेको हो। यसैबीच नेपालतर्फको खबरमा रहेको छ, गत असार 6 मा एक कानुन व्यवसायीलाई घोराही 15 को 32 वर्षीय एक महिलाले लेनदेन मुद्दामा सहयोग गरिदिनु पर्यो भनेर फोन गरेकी थिइन्। पटक पटक फोन गरेपछि उनी भेट्न बोलाइएको घोराही 15 को कोहिनुर रेस्टुरेन्ट पुगेका थिए। उनी र उनका एक साथी महिलाले बियर खाए, कानुन व्यवसायीसँग केही बेर छलफल पनि गरे। अन्त्यमा निस्कने क्रममा ती महिलाले मलाई किन हातपात गरेको, म अब जबरजस्ती करणीको मुद्दा हाल्छु भन्दै गाली गलोज गर्न थालिन्। लामो विवाद चल्यो। अन्तत उनीहरू अर्को दिन भेटेर कुरा गर्ने शर्तमा आफ्नो घरतिर लागे। भोलिपल्टदेखि घोराही 15 कै 35 वर्षीय अर्की महिलाले पनि ती कानुन व्यवसायीलाई फोन गरेर तत्काल कुरा मिलाउन दबाब दिन थालिन्। आरोप लगाउने महिलाका पहुँच भएकी र उनले तत्काल मुद्दा हाल्न सक्ने भएकाले छिटो भएर पैसा दिई मिलाउनु पर्ने कुरा गरिन्। धेरै समयसम्म र धेरै दिनसम्म फोनमै कुराकानी हुँदै अन्त्यमा छलफलका लागि ती पुरुषलाई असार 28 मा घोराहीकै सागर एन्ड सुनिल रेस्टुरेन्ट तथा लजमा बोलाइयो। लजमा रहेका ती दुई सहित घोराही 5 की 32 वर्षीय अर्की महिलाले पैसाका लागि बार्गेनिङ गरिन्। दिउँसो 2 बजे पुगेका ती पुरुष राति 9 बजेसम्म पनि होटलबाट निस्कन पाएनन्। 50 लाख रुपियाँ नदिए मुद्दा हाल्ने धम्की दिएर उनलाई निरन्तर दबाब दिइरह्यो। कति बेला पुलिसको सही असही हवलदारलाई फोन गरेको भन्दै उनलाई तर्साउन थालियो। कति बेला अब एकछिनमा पुलिस बोलाएर यहीबाट पक्राउ गराउँछौ भनियो। अन्त्यमा लामो दबाबपछि 18 लाख रुपियाँ दिन सहमत गराइयो। तर ती पुरुषले एक साथीलाई बोलाएर तत्काल 1 लाख नगद दिए र 17 लाखको सिभिल ब्याङ्कको चेक दिए। भदौ 15 को मितिमा दिएको चेक भजाउन ती महिला दुई पटक ब्याङ्क पुगे, तर चेक साटिएन। त्यति बेलासम्म ती पुरुषले उक्त खाताको पैसा अर्को ब्याङ्कको खातामा सारिसकेका थिए।
महिलाको षड्यन्त्रबाट पीडित भएका पुरुष सामाजिक प्रतिष्ठा बिग्रने डरले केही समय निकै विक्षिप्त भए अन्त्यमा प्रहरीको शरणमा पुगे। प्रहरीले लामो अनुसन्धानपछि उनीहरूबीच भएका फोन वार्ता र प्रत्यक्ष वार्ताका अडियो रेकर्ड तथा चेक सहित 3 महिलालाई पक्राउ गर्यो। यस्ता घटना समाजमा धेरै भएको जानकारी पाएपछि अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले बताएका छन्। पीडित पुरुष आत्महत्याको सोचमा समेत पुगेका रहेछन्। अन्त्यमा कानुनी सहारा लिने निदो गरेपछि प्रहरीले अनुसन्धान थाली सबै प्रमाणसहित महिलालाई पक्राउ गर्न सफल भएको छ। उनले भने हनी ट्र्यापमा पारेर रकम असुल्न खोजेको देखिएको छ। पीडितहरू इज्जतको डरले यस्ता घटना बाहिर ल्याउन सक्दैनन्। रकम असुल्न ती महिलाहरूले विभिन्न गुण्डा समेत प्रयोग गरेको उनले बताएका छन्। विभिन्न व्यक्तिहरू प्रयोग गरेर रकम असुल्ने प्रयास भइरहेको छ, धम्की दिएको छ उनले भनेका छन्। विभिन्न प्रलोभनमा पारेर नजिक हुने र अन्त्यमा बलात्कारको आरोप लगाएर फसाउन खोजेको देखिएको छ। समाजमा यस्ता पीडित अरू पनि रहेका हुन्छन्। यस घटनाले अन्य घटनालाई निरुत्साहित गर्न सहयोग पुग्ने उनले बताएका छन्। डर त्रास देखाई रकम असुलीको आरोपमा पक्राउ गरिएका 3 महिलालाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। हनी ट्र्यापमा धनाढ्यहरू परिरहेको बजारमा हल्ला आए पनि यसअघि उजुरी नै नआएको प्रहरीले जनाएको छ। हामीले यस्ता घटनामा त धेरै सुनेका छौँ, तर अहिलेसम्म कसैले पनि उजुरी गर्न सकेको थिएन। यो नयाँ घटनाको रूपमा आएको छ। डीएसपी मुकुन्द प्रसाद रिजालले भनेका छन्। अब अन्य ठगीका व्यक्तिहरू पनि सम्पर्कमा आउन सक्छन्। सामाजिक प्रतिष्ठा भएका र राम्रो कमाई भएका व्यक्तिहरू खोजेर विभिन्न तरिकाले नजिक हुने र अन्त्यमा हनी ट्र्यापमा पारेर फसाउने गरेको रिजालले बताएका छन्। सामाजिक इज्जतको डरले सजिलै पैसा दिन सक्ने व्यक्तिहरूलाई लक्षित गरेर महिलाहरू यस्तो काममा लागेको देखिएको छ। उनले भनेका छन्, धेरै व्यक्ति इज्जतकै डरले प्रहरीसम्म आउनै सक्दैनन्, भित्रभित्रै मानसिक रूपमा तनाव बेहोरेर बसिरहेको देखिन्छ। पक्राउ परेका महिलाहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरको दफा 253 को उपदफा 1 र 2 बमोजिम कसुर गरेको अभियोगमा मुद्दा दर्ता हुने रिजालले बताएका छन्। उपदफा 3 ख बमोजिम कसैको व्यवसायमा गैर कानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको प्रावधान रहेको छ। यस्तै घटना पहिले पनि भएको थियो। 2074 जेठ 29 मा तुलसीपुरका व्यवसायी 53 वर्षीय राजकुमार श्रेष्ठको हनी ट्र्यापमै परेर ज्यान गएको थियो। तुलसीपुरकी 18 वर्षीय पूजा घरतीले जेठ 27 मा बोलाएर सल्यान पुर्याइएका श्रेष्ठ अपहरणमा परेका थिए। पैसाको बार्गेनिङ गर्दा गर्दै जंगलमा असुरक्षा भएपछि अपहरणकारीले श्रेष्ठलाई छत्रेश्वरी स्थित झिम्पेको लेकमा हत्या गरेका थिए। त्यति बेला घटना देखेका कारण घोराही 12 हापुरका 28 वर्षीय रणबहादुर घरती समेत मारिएका थिए। यसैबीच सङ्खुवा सभामा भएको सामूहिक हत्याकाण्डबारे प्रहरीले पटक पटक गरी सार्वजनिक गरेका अनुसन्धान सम्बन्धी फरक फरक विवरणले प्रहरीमाथि विश्वसनीयतामा कमी आउन सक्ने पूर्व प्रहरी अधिकृत र फौजदारी कानुनका जानकारहरूले बताएका छन्। उनीहरूका भनाइमा पछिल्ला दिनमा विभिन्न फौजदारी अपराधको अनुसन्धानबारे प्रहरीले हतार गरेर प्रचार गर्न थालेको जस्तो देखिन थालेको छ। त्यसको कारण समाजका सबै पक्षबाट प्रहरीमाथि परेको दबाव वा प्रहरी अधिकारी बीच जस लिने होड हुन सक्ने एक पूर्व प्रहरी अधिकारीले बताएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ताले चाहिँ अनुसन्धानका क्रममा विभिन्न पाटा खुल्दै जाँदा विवरण फरक पर्न सक्ने बताउँदै प्रहरीका गतिविधिको प्रतिरक्षा गरेका छन्। गत भदौ 21 गते सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा एकै परिवारका 6 जना व्यक्ति फरक फरक स्थानमा मृत फेला परेका थिए। उक्त घटनामा 8 वर्षका बालक र 5 वर्षकी बालिकाको समेत हत्या भएको पाइएको थियो। प्रहरीका अनुसार घटनापछि जिल्ला प्रहरी कार्यालय सहित प्रदेश र केन्द्रबाट समेत प्रहरी टोली पुगेर उक्त घटनाको अनुसन्धान गरेको थियो। घटना भएको एक सातापछि भदौ 27 गते प्रहरीले एक 25 वर्षीय युवकलाई घटनाको मुख्य अभियुक्तको रूपमा सार्वजनिक गरेको थियो।
त्यसबेला प्रहरीले ती युवा एक्लैले चिरपटले हिर्काएर पालै पालो 6 जनाको हत्या गरेको अनुसन्धानबाट खुलेको बताइएको थियो। तर सोमबार प्रहरीले उक्त घटनामा थप 4 जना संलग्न रहेको बताउँदै अर्को विवरण सार्वजनिक गरेको छ। सोमबार प्रहरीले घटनाका मुख्य योजनाकार 47 वर्षीय अर्कै व्यक्ति भएको बताएको छ। त्यस्तै उक्त घटनामा चिरपटका साथै चक्कु पनि प्रहार भएको प्रहरीको भनाइरहेको छ।